नेपाल अण्डा उत्पादक संघ सांकेतिक विरोधमा उत्रिएको छ। बिचौलियाहरूले हैरान पारेपछि आज भरतपुरमा अण्डा सडकमै फालेर उनीहरू विरोधमा उत्रिएका हुन्।
आजबाट हिजोदेखि हामीले बिचौलिया भन्ने शब्द प्रयोग गरेका छौँ र हाम्रा किसानहरूको अन्डाको मूल्य हामीले राखेको रेट अन्डा सङ्घ भन्दा अरूले रेट राख्ने कुनै अधिकार छैन। हाम्रो वैधानिक अन्डा सङ्घले राखेको 275 रेटलाई उहाँहरूले 81, 250 र 240मा झारेको कारणले हामीले उहाँहरूलाई सिडिओ साहबसँग पनि हामी बैठक बस्यौँ, पत्रकार सम्मेलन पनि गऱ्यौँ र स्टार ब्याङ्केट होटलमा र ESC साहबसँग पनि हाम्रो ज्ञापन पत्र दियौँ र फेरि अस्ति बैठक बस्यौँ सिडिओ साहब र ESC साहबको सँगै बसेर हामीलाई उहाँ सप्लायर्सहरूसँग ती बिचौलियाहरूसँग तपाईँहरू बसेर वार्ता गर्नु भन्नुभयो। हामीले उहाँहरूलाई वार्तामा बोलायौँ, मिटिङमा बोलायौँ, उहाँहरू उपस्थिति हुनु भएन र त्यसपछि उहाँहरूले एउटा मेसेज फाल्नुभयो, हामीले फालेको भन्दा अन्डाको रेट कम गरेर उहाँहरूले फाल्नुभयो र अहिलेको अन्डा सङ्घलाई र चाहिँ शिवराम केसीको नेतृत्वलाई उहाँहरूले चाहिँ यो अहिले चाहिँ यिनीहरूलाई के त खतम गर्छु भन्ने लागेको बिचौलियाहरू लागेको ठुला बडाहरू यहाँ लागेका छन् र हाम्रा किसानहरू जुन भनाभन मात्रै भएको विषयमा जुन चाहिँ एउटा चाहिँ मिटिङमा भनाभन विषयको यो सप्लाई बिचौलियाहरू छ भनाभन भएको विषयमा पुरा तोडफोड गर्यो भनेर हातपात गर्यो भनेर र हाम्रो 4-5 जना चाहिँ किसानहरू यहाँ बन्दीमा राखिएको छ। बिना शर्त कुनै पनि चाहिँ शर्त नराखेर त्यो रिहाई गर्नुपर्छ र हाम्रो त्यो किसान थुनिएको विरोधमा चाहिँ बन्दी गरेको बापतमा हाम्रो आज यो हाम्रो अन्डा सङ्घको केन्द्रीय कार्यालय पूर्ण किसानको चितवन जिल्लाको र नवलपरासी जिल्लाको काठमाडौँ लगायत यहाँ उपस्थित छ। त्यस हुनाले यस बापत चाहिँ विरोध हाम्रो रेट हामी किसानले राख्न पाउनुपर्छ, कुनै पनि बिचौलियाले होइन। र अन्डा सङ्घ भन्ने एउटा वैधानिक संस्था छ, त्यसले चाहिँ रेट राख्नुपर्छ र हाम्रो किसानहरू रिहाई गरोस् भन्ने हाम्रो यो माग हो र आन्दोलन हो।
उपाध्यक्ष किरण भूषण ओलीका अनुसार नेपालकै इतिहासमा अहिलेसम्म संघले मात्रै अण्डाको मूल्य निर्धारण गरेको भन्दै ओलीले यसपटक केही बिचौलियाहरूले आफू खुसी मूल्य निर्धारण गरेपछि सडकमै अण्डा फालेर विरोधमा उत्रनु परेको बताउनुभयो। विगत एक वर्षदेखि सरकारसँग धेरै पटक भेट गरेर सकारात्मक वातावरण बनाए पनि आफूहरूको माग सम्बोधन नभएको उहाँको गुनासो थियो। साथै आफ्ना 5 जना साथीहरूलाई बिना कारण पक्रिएर थुनामा राखेको भन्दै तत्काल रिहा गर्न पनि उहाँले माग गर्नु भएको छ। आफूहरूको सांकेतिक विरोधलाई व्यवस्था गरे देशैभरका अण्डा उत्पादक किसानहरूलाई चितवनमा उतार्ने चेतावनी पनि उहाँले दिनुभएको छ। सडकमै अण्डा फालेर विरोध गर्नुभएको छ, खासमा यो बाध्यता किन आइपर्यो?
सर, यो विगत एक वर्षदेखि हामी चुपचाप सही राख्यौँ, दिइराख्यौँ। सरकारसँग पनि धेरै प्रस्तावहरू लिएर गयौँ, लबिङ गऱ्यौँ र सरकारको पनि पोजिटिभ कुराहरू त आइराखेको यो अवस्थामा, बजारले मागेको अवस्थामा केही मुठीभरका चाहिँ बिचौलियाहरूको चाहिँ आफ्नो चाहिँ स्वार्थका कारण अन्डाको रेट कहिले पनि सङ्घले तोकेको मूल्यमा अथवा चाहिँ तिनीहरूलाई साथमा राखेर सहमतिको एउटा जुन मूल्य, समर्थन मूल्य तोकिएको कुरामा पनि टिक्न नदिकन खालि हामीमाथि, किसानमाथि चाहिँ यो व्यवहार गरेको कारणले गर्दाखेरि मागिरहेको अवस्थालाई पनि ललकार्दै खालि आफ्नो स्वार्थमा लीन भएर निर्णय गरेको कारणले गर्दाखेरि हामी यो गर्न बाध्य। दुई प्रकारको हामीले चाहिँ गरेका छौँ सर, विभाजन गरेका छौँ। एउटा ठुलो अन्डा, अर्को मिडियम अन्डा। अहिले सङ्घले त्रिपक्षीय भेलाबाट चाहिँ 275 ठुलो अन्डाको रेट तोकेको छ, मिडियम अन्डाको 255 तोकेको छ। उहाँहरूले 270 ठुलो अन्डाको भनेर तोक्नुभयो र मिडियम अन्डा 225मा उठाउनुभयो। जसरी पनि आफ्नो चाहिँ फाइदाको लागि हर प्रयत्न गर्न चाहिँ उद्यत भएको देखिसकेपछि हाम्रा साथीहरू उहाँहरू कहाँ जानुभयो। उहाँहरूले खुलेआम भोलिको लागि भनेर मिटिङ बोलाउनु भएको रहेछ। त्यो मिटिङमा जाँदाखेरि भनाभनको अवस्थामा 5जना साथीलाई किटानी जाहेरी दिएर अहिले कस्टडीमा राख्ने काम भएको छ। 5 दिनदेखि हाम्रा साथीहरू जो दाना दिनुपर्ने विशुद्ध किसान साथीहरू आज प्रहरीको हिरासतमा उहाँहरूले चाहिँ राख्नुभएको छ।
भनेपछि उहाँहरूको रिहाईको लागि पनि तपाईँहरूको यो विरोध थियो उसो भए?
एकदम निशर्त अविलम्ब रिहाई गर्नुपर्छ। यदि भएन भने सर, आज साङ्केतिक रूपमा हाम्रो यो चाहिँ नि आजको चाहिँ नि भयो, भोलि योभन्दा अरू जबरजस्त कार्यक्रम तय हुनेछन्।
पर्सिको दिनमा नेपाल अधिराज्यभरिबाट किसानहरू चाहिँ नि चितवन भनेको चाहिँ अन्डाको राजधानी हो, यहाँ आउनुहुनेछ।